Everyone, welcome to my new vlog. साथीहरू, आज चाहिँ म मेरो छतमा लगाएको तरकारीहरू टिप्न जाँदैछु। अन्तिमसम्म हेर्नु होला के के फलाएको छु भनेर।
ल आउनु साथीहरू, मसँग सँगसँगै। यता चाहिँ मेरो छोरी भाँडा धोइरहन्। अनि बाटो चाहिँ यस्तो छ, पहाडको बाटो नि हो अरे साथी, यस्तै हुन्छ।
अनार पनि लागेको छ। कुन भेराइटीको त्यो त थाहा छैन, तर अनार हो है साथीहरू, हेर्नु। अझै पनि फुल फुल्दैछ, यति धेरै लागेको छ, हेर्नु है।
त्यसपछि लागेँ छततिर। अब पहाडतिर चाहिँ यस्तै हो क्या साथीहरू, घरको माथि छत हुन्छ नि, ठ्याक्कै त्यहाँ माथि चाहिँ अर्को घर हुन्छ क्या। अब यस्तै हो। अनि यहाँ डल्ले खुर्सानी चाहिँ कस्तो राम्रो फलेको छ, अनि सँगसँगै लामो खुर्सानी पनि फलेको छ। मैले मिक्स माक्समा लगाएको छु साथीहरू, हेर्नुहोस् है।
यो चाहिँ मेरो बार के, यहाँ चाहिँ बाख्रा चराउन आउनुहुन्छ साथीहरू, त्यही भएर। अनि
अब चाहिँ म यहाँबाट तरकारी टिप्न सुरुवात गर्छु। अनि सुरुवात गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा राम्रो यो दृश्य देखाउँछु। मलाई यो दृश्य मेरो फेभरेट भएको, यो तरकारी छतमा लगाएको मध्ये सबैभन्दा फेभरेट।
यस्तो हो मेरो खजानाहरू है साथीहरू है। अब चाहिँ हामी हाम्रो खजानातिर लाग्यौँ। मलाई लाग्छ यो थर्ड हार्भेस्टिङ हो है, फर्स्ट सेकेन्ड थर्ड, तेस्रो हार्भेस्टिङ हो साथीहरू।
कति
अब यसरी अलिक पोलाइटली होइन,
यति धेरै फल्यो नि यो पटक।
अनि यति यति धेरै थर्ड हो यो, थर्ड टाइम।
यस्तरी तल।
तलै छतमै नै देखिएको क्या, आउने मान्छेहरू पनि कस्तो हेर्ने है, वा कस्तो राम्रोसँग फलेको भनेर हेरिदिनुहुन्छ क्या आउने मान्छेहरू पनि। यो हो मेरो गुड वर्किङ नतिजा। चाहेपछि के गर्न सकिँदैन रहेछ है, यति टिपौँ है, नेक्स्ट डेको लागि राखौँ अब।
अँ भयो।
नै बस्न पऱ्यो भन्छ यार त्यसमा। यो मेरो यो ल यसमा देखा। त्यसपछि बैगन आयो, कस्तो पालो बैगन, बिँडा, भेन्टा जे भन्दा पनि भयो।
बैगन।
यसलाई चाहिँ अब यो पनि चौथो पाँचौँ पटकको हार्भेस्टिङ हो साथीहरू। अब यसलाई चाहिँ मलको जरुरत छ, यसलाई चाहिँ अब मल दिनुपर्ने छ, त्यसलाई एकदम कम फलेको छ, यता किरा लागेको छ, टिपिहालौँ है। अनि यस्तो अनि सबभन्दा मनपर्ने चाहिँ मलाई यो हेर्नुहोस् है,
त्यहाँ पनि छ होला, ऊ त्यहाँ।
त्यहाँ चाहिँ सानो छ भर्खर स्टार्टिङ।
यहाँ दुइटा थियो त, खै अर्को?
खै सानो। अब अर्को चिज है,
के चिज छ अब यस्तो?
ल यहाँ आउँछ, किरा लागेको छ।
वाउ, काँक्रा माथि पनि रहेछ यहाँ।
अनि यो है, अब जे जस्तो भए पनि धेरै क्यामेरा नहल्लाऊ है। अब जाऊँ हामी अर्को साइडतिर। अनि तरकारीको लागि खुर्सानी पनि चाहियो हो कि होइन?
यति ठुलो ठुलो खुर्सानी छैन।
थोरै धेरै नै पिरो छ नि लास्टै, एकदम पिरो छ यो। दालमा हालेको यति पिरो भएको अस्ति। अब चाहिँ हामी अर्कोतिर लाग्यौँ है। यो हाम्रो आजको तरकारी। पानी नपरेर होला भेन्टामा किरा लाग्न थालिसक्यो है।
सानो सानो छ यहाँ।
त्यहाँ देखाउने होइन कि परैबाट मैले टिपेको देखाएन, पुरै भोइस कभर गर्नु पर्ला यो।
कसलाई पनि छैन।
त्यसपछि अनि अर्को साइडमा भिन्डी फलेछ कि भनेर हेर्न गएको थिएँ साथीहरू, साँच्चै फलेर पनि जिनो भइसक्यो रहेछ। अनि मैले चाहिँ सबै बोटबाट एक एक भिन्डीहरू टिप्दै गएँ, लगभग एक छाक चाहिँ फलेको रहेछ। अनि हल्का हल्का भुइँ झारहरू उम्रेको थियो, त्यो पनि मैले उखेलेर फालेँ अनि सफा गरेँ है। अनि मैले चाहिँ सबै भिन्डी टिपेँ, किनभने जिनो भयो भने त्यो राम्रो हुँदैन नि त, कौले खाँदा राम्रो हुन्छ भनेर चाहिँ मैले सबै भिन्डी टिपेँ। अनि त्यसपछि यता आएँ।
सिमला मिर्ची, टिकी टिकी खुर्सानी, बैगन अनि यो।
खुर्सानी, बोरी।
कस्तो लाग्यो साथीहरू? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै यस्तै राम्रो इन्ट्रेस्टिङ भिडियो ल्याउँदै गर्नेछु। अहिलेलाई बाई बाई।